जतिखेर फोन गरेर ब्रिजमाथि भन्छ
हामी चाहिँ दिदी घर आएर एकदम बसिरहेका छौँ। यता दादा काम छैन तिमीहरूको, फोटो खिचिरहेको छ भन्दै हुनुहुन्छ।
को
यता आज भान्जीको एङ्गेजमेन्ट, केटाहरूलाई पर्खिँदा पर्खिँदै हामीलाई भोक लागिसक्यो।
यता आम देखाइदिनुहोस्, आम आम यता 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 आम देखाउनु न, यता हेर्नुहोस् गाइस।
अनि यहाँ दिदी घर यस्तो मजाले आम फलेका छन्।
गाइस, हाम्रा घरमा त यत्रो ठुला ठुला देख्नुभयो नि।
यहाँ यता आम फलिरहेछन् गाछमा। यहाँ हाम्रो दिदी चाहिँ
यसो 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 गरिदिदी।
भोलि पर्सि हाम्रो गाउँ पनि जान्छ दिदी, जान्छौ नि भोलि पक्का लिएर हाम्रो गाउँमा सादी भएपछि उसले लिएर आउँछ तिमीलाई।
सुन्नुहोस् नि, पक्का दिदीलाई चाहिँ पक्का लिएर जानुपर्छ।
हाम्रो बेटी उसको साथी भयो।
बस्दै आउने, बस्दै घुमाउने गरी आउने।
यहाँ दिदीले साथी भेट्नु भएछ है, हाम्रो घरमा पनि केही पर्यो भने चाहिँ साथीलाई नबिर्सी ल्याउनु भन्दै हुनुहुन्छ। के भन्नुहुन्छ दिदी अब छोरीको एङ्गेजमेन्ट?
खै के भन्नु र अब, खोइ आउने मान्छे आइपुगेनन्, अब सबैजना खानालाई भोकाइसकिसके।
जतिखेर फोन गरेर ब्रिजमाथि हो नि।
यिनीहरूलाई
दादालाई
चाहिँ 3 खेप 4 खेप भइसक्यो तामाङ चबाएको।
बेग्ला बेग्लै चाहिन्छ दाजु दुधिया।
यता दिदी के भन्नुहुँदैछ? भन्नु त के भन्नुभएको?
केही होइन, पाहुनाहरूलाई दिनुपर्छ कि भनेको नि।
भन्नुभएको अरे?
साह्रै राम्ररी हाम्रो ठुली बहिनीका घरमा यस्ता राम्ररी साना साना गाछमा आम फलेका रहेछन्। म त देखेर साह्रै राम्रो लाग्यो। भरे जाँदा डोडा चाहिँ ठेपे खाना लानु पर्यो भनेको नि।
तपाईँ चाहिँ के भन्नुहुन्छ?
हजुर, म त केही भन्नु छैन, सेवे खाएर अघाइरहेछु।
तपाईँ चाहिँ के भन्नुहुन्छ? अगाउनु भएको छ।
अँ।